पुरै विश्व फिफा विश्वकप 2026 को उत्सवमा रमिरहँदा बिहिबार नेपाली फुटबलका लागि अत्यन्तै दुखद र कालो दिन बनेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै अखिल नेपाल फुटबल संघ एन्फालाई अनिश्चितकालका लागि निलम्बित गरेको छ। सरसर्ती हेर्दा यो कारबाही प्रशासनिक मात्रै जस्तो देखिए पनि यो कारबाहीसँगै नेपाली फुटबल अन्धकारको खाडलमा दुर्घटनाग्रस्त मात्र बनेको छैन, अक्षम नेतृत्वका कारण खेलाडी, रेफ्रीदेखि प्रशंसकसम्मको सपना चकनाचुर बनेको छ।
सकारात्मक चिज चाहिँ होइन, दुःखद चिज नै हो। अब एउटा राष्ट्रले होइन, राष्ट्रको खेलाडीले होइन यो निलम्बनबाट प्रभावित हुनु भनेको हाम्रो सबैको लागि, नेपालीको लागि दुःखद समय हो। अब यो समयमा चाहिँ अब हाम्रो तर्फबाट, सरकारको तर्फबाट चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलहरू भइरहेछ।
यो नेपाली फुटबल सस्पेन्ड हुनु भनेको सबैको लागि नै दुःखद विषय हो र यसले समग्र खेलाडी होस्, चाहे रेफ्री होस्, चाहे ग्रासरुटसँग जोडिएको नयाँ खेलाडीहरू होस् अथवा यो सबैलाई चाहिँ यसले ठुलो क्षति पुर्याएको छ र यसमा चाहिँ हामी अत्यन्तै दुःखी पनि छौँ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गरेन भने नेपाली फुटबल धेरै पछाडि पर्छ भन्ने मलाई पनि लागेको छ र यो कुरामा हामीले आफ्नो हिसाबले एन्फाको तर्फबाट पहल गर्ने कुराहरूमा हामी आफ्नो हिसाबले पहल गर्नेछौँ।
पछिल्लो समय नेपाली फुटबल सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपको चरम राजनैतिक हस्तक्षेपको शिकार बनेको थियो, जसको मुख्य कारण थियो एन्फाको अपारदर्शी र स्वार्थ केन्द्रित नेतृत्व। 2079 असार 6 गते 4 वर्षका लागि निर्वाचित पंकज विक्रम नेम्वाङ नेतृत्वको एन्फा कार्य समितिले 2082 पुस 16मा जिल्ला र प्रदेश तहको निर्वाचन नगरी माघ 28 गते झापामा सिधै केन्द्रीय तहको अर्ली इलेक्सन गर्ने निर्णय गर्यो। यो निर्णयप्रति धेरै सदस्यहरूले नियम विपरीत, अपारदर्शी र स्वार्थ केन्द्रित भन्दै आपत्ति जनाए, जुन विवाद अदालतसम्म पुग्यो। उच्च अदालतले अर्ली इलेक्सनमा नजान अन्तरिम आदेश नै जारी गर्यो। राखेपले पनि तहगत निर्वाचनपछि मात्रै केन्द्रीय निर्वाचन गर्न बारम्बार निर्देशन दियो, तर एन्फा नेतृत्वले व्यवस्था गर्यो, पटक पटक निर्वाचनको मिति सार्यो, तर निर्वाचन भने गर्न सकेन। 2081 चैत 11 गते राखेपले एन्फालाई 3 महिनाको लागि निलम्बन गर्यो। यो निलम्बन 2082 जेठ 1 गते फुकुवा भयो, तर समस्या जिउका त्यो रह्यो। विवादको चरम बिन्दु आयो जब एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई सहितका पदाधिकारी फिफा विश्वकप 2026 को उद्घाटन समारोहका लागि मेक्सिको जाने तयारीमा थिए। राखेपको सिफारिसमा अध्यागमन विभागले उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइदियो। यसअघि नै खेलकुद मन्त्रालयको सिफारिसमा आर्थिक विषयको छानबिनका लागि एन्फाका सबै पदाधिकारीलाई विदेश जान रोक लगाइएको थियो। एन्फाले यसलाई सरकारी हस्तक्षेप भन्यो, सरकारले नियम मिचेको आरोप लगायो। फिफाको नजरमा यो तेस्रो पक्षको हस्तक्षेप बन्यो र फिफा काउन्सिल ब्युरोले फिफा विधानको धारा 14 र 19 अनुसार अनिश्चितकालीन निलम्बनको निर्णय गरिदियो। यो निलम्बनसँगै एन्फाले फिफा विधानको धारा 13 अन्तर्गत सबै अधिकार गुमाएको छ। राष्ट्रिय टोली र क्लबहरू मान्यता प्राप्त तथा अन्तर्राष्ट्रिय प्रतियोगिताबाट बाहिरिएका छन्। रेफ्रीहरूको अन्तर्राष्ट्रिय करियर रोकिएको छ। फिफा र एफसीका विकास कार्यक्रमहरू र आर्थिक सहयोग बन्द भएका छन्। लिग फुटबल समेत नियमित रूपमा गर्न नसक्ने एन्फा नेतृत्वको कुर्सीप्रतिको अत्यधिक मोहले देशको फुटबल अन्धकारतर्फ प्रवेश गरेको छ। सन् 1951मा स्थापना भएको र 1972मा फिफा सदस्य बनेको एन्फाको 5 दशक लामो इतिहासमा पहिलो पटक फिफाबाट निलम्बनमा परेको हो। निलम्बनपछि सबैभन्दा बढी पीडित खेलाडी बनेका छन्। खेलाडी पलायनको बाढीका बीच सीमित खेलाडीहरू रगत र पसिनाले नेपालको झण्डा अन्तर्राष्ट्रिय मैदानमा फहराउने आशामा थिए। कल्पना गर्नुहोस् त, एकजना युवा स्ट्राइकर जसले बाल्यकालदेखि फुटबललाई जीवन बनाएको छ, मैदानमा गोलको उत्सव मनाउने सपना देख्छ, तर न लिग छ न अन्तर्राष्ट्रिय खेलहरू। अब उसको करियरको जिम्मेवारी कसले लिन्छ? क्लब, रेफ्री, प्रशिक्षकसहित अन्य सपोर्टिङ स्टाफहरू अब बेरोजगार बनेका छन्। यसको जिम्मेवारी कसले लिन्छ? नेपाली फुटबललाई निलम्बनको अवस्थामा पुर्याएका एन्फा पदाधिकारीहरूले वा तेस्रो पक्ष भनिएका नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदले? प्रश्न गम्भीर छ।